अझसम्म पनि नेताहरूलाई सच्चिने मौका छ। अझसम्म पनि सच्चिनु भयो भने राजा त हामीले फालिसकेका मान्छे हो नि त। हामीले त विकल्प खोजेर पो राजा ल्याउन खोजेको हो त। किनभने यी छोटे राजाहरू 600-700 छोटे राजाले खानु सट्टा बरु एउटै राजाले खाओस्, नेपाल कङ्गाल त हुँदैन एउटैले खाँदा, 600-700 जनालाई बाँड्नु सट्टा भनेर हामीले विकल्प खोजेको मात्रै हो।
तर 25 गतिको जुन एउटा माहौल थियो, जनतामा पनि एउटा आशा पलाएको थियो, अब चाहिँ ल राजा आउने भयो, हामीले चाहे जस्तो हुने भयो अब भन्ने एउटा सानो भए पनि एउटा आशा राखेका थिए।
हजुर हजुर हजुर।
त्यो आशालाई हिजो दुर्गा प्रसाईले प्रेस मिट गरिसके पछाडि त्यो आशालाई निराशामा परिणत गरिदिए कि भन्ने एउटा बुझाइ छ।
होइन, यो आन्दोलन आफ्नो तरिकाले आन्दोलन गर्ने होइन। मान्छेले विकल्प, हामी नेपाली जनताले विकल्प खोजेको हो, विकल्पको रूपमा राजा ल्याउन खोजेको हो नि त। किनभने नेताहरूले राम्रो काम गरे हामीले नेताहरूलाई नै साथ दियो हो नि। लोकतन्त्र लिएर आउन र गणतन्त्र लिएर आउनु भनेर 63, 62, 63मा हामीले कति जनआन्दोलन गऱ्यौँ र कति कति ढुङ्गा पनि खाइयो। मुर्दाबादको संज्ञा ज्ञानेन्द्रलाई गाली गर्दै हिँडेको मान्छे व्यक्ति हामी नै छौँ। भनेपछि अब विकल्प के त भन्दा राजा ल्याउने भयो। राजा ल्याउने कुरामा नेतृत्वको कुरा आयो यहाँ। त्यो नेतृत्व त हरेक नेपालीको नेतृत्व हो, सबैलाई चाहिएको छ क्रेडिट। मैले गर्दा राजा लिएर आएको, मैले गर्दा लिएर आएको, यस्तो क्रेडिट गरेर तपाईँहरूले केही उपलब्धि गर्नु हुनेवाला छैन। मलाई पनि चित्त नबुझेको हिजो मैले पनि हेरेँ, उहाँहरूले आफूले आफूलाई क्रेडिट ठानेर आफूले आफूलाई चाहिँ ठुलो बनाउनु खोजे जस्तो मैले चाहिँ फिल गरेँ। यो गलत हो। नेपाली जनताले चाहेको मान्छे हामीले खोजेको हो, तपाईँहरूले क्रेडिट लिन खोज्ने चाहिँ यो पक्कै पनि होइन। देशको माया छ भनेदेखि क्रेडिट लिने होइन नि, देशको मायाले त देशको लागि गर्ने हो नि। मैले लिएर आएको भनेर फुर्ती देखाउनलाई गर्ने हो र म अहिले लिएर आएँ मैले प्रधानमन्त्री बनाउनु पर्छ। प्रधानमन्त्री बन्नलाई देशको मायाले लिएर आउने हो राजा।
भने पछाडि तपाईँको भनाइ चाहिँ 62 63मा नेतृत्वकर्ताहरू थिए, नेतृत्व राम्रै गरेका थिए राजा फाल्नलाई।
राजा फाल्नलाई त फाल्ने।
तर अहिले चाहिँ नेतृत्व गर्ने मान्छेहरू भेटेन होइन त, राजा ल्याउनलाई जनताले राजा चाहिरहेका छन् तर नेतृत्व भेटेनन् जनताले।
हजुर, एकदम गतिलो नेतृत्व भएन, किनभने आफूले नै क्रेडिट लिने नेतृत्व भयो क्या। तँभन्दा तेरो जनसागर होइन मेरो जनसागर, तँ तेरो मान्छे होइन मेरो, तँ तर ममा गयो। हाम्रोमा जानु पर्यो, हामी एकजुट हुनु पर्यो। हामी एकजुट भयो भने एकजुटता हुन्छ। हामी नै यसरी विभिन्दियो भने यो विभिन्दिएरै जान्छ, यसले आउने होइन जाने चाहिँ बाटो लाग्छ
अब हिजोको प्रेस मिटले जनतामा अलिकति निराशा छाएको त हामीले देखिहाल्यौँ, हामीले कमेन्टहरूमा पनि अहिले सामाजिक सञ्जालहरूमा अहिले जताततै त्यही नै छ, दुर्गा प्रसाईलाई गाली गर्ने व्यक्तिहरू पनि अहिले प्रशस्त भेट्छौँ हामी।
हरेक जनता। हजुर हजुर, गाली र तालीको कुरा भएन सर।
होइन, दुर्गा प्रसाई
नेपाली हुने मान्छेले नि एकजुट भएर गर्नु पर्यो।
नै त्यही नै भनेका छन्, दुर्गा प्रसाईलाई राजा चाहिएको रहेनछ, यो देशप्रतिको माया रहेनछ दुर्गा प्रसाईलाई पनि भन्ने जस्तो अभिव्यक्तिहरू हामीले सुन्यौँ।
अब हामीले त अभिव्यक्ति हेर्दा त्यही देखियो, किनभने ज्ञानेन्द्र शाहीजीले जुन बालेनजीले महानगरपालिकाले 1 लाख रुपियाँ जुन जरिवाना लगाए, ज्ञानेन्द्र शाहीजीले त लगाएर थपक्क बुझाउनु भयो। किनभने गल्ती गरेपछि स्वीकार व्यक्ति ज्ञानेन्द्र शाहीजीले मैले थाहा माने।
त्यो दुर्गा प्रसाईको भनाइ चाहिँ
र उहाँको शैली मैले हिजो प्रेस मिट हेरेँ, उहाँहरूको अराजक शैलीमा खलासीको दर्जा दिनुभयो। यो कहाँको न्याय हो?
होइन, दुर्गा
कसैलाई कसैलाई होच्याएर बोल्ने उहाँको त्यो हो त?
नै
देशको माया भए मान्छेले अर्कालाई होच्याएर बोल्छ, त्यो त जनता माया राजाको सत्कार गर्न गएका हुन्। न कोही पैसा तिरेर गएका छन्, न कोही पैसामा किनेर गएका छन्। कसैको पनि दुर्गा प्रसादको आह्वानमा गएको होइन, एकदम नै गलत।
यिनीहरूले दुर्गा प्रसाईले बोलाउँदैन गएका जनता होइनन्। त्यसो भए
दुर्गा प्रसादजीको आह्वानमा गएको पनि होइन र ज्ञानेन्द्रजीको आह्वानमा कोही गएको होइन। राजा अब विकल्प खोज्नलाई भनेर जनताहरू नि आफैले खोजी पस्नलाई राजा खोज्न गएका हुन्, कसैको नेतृत्वमा होइन।
दुर्गा प्रसाईले खास हिजो यस्तो अभिव्यक्ति दिनुको कारण चाहिँ के, अथवा त्यो महानगरले लगाएको फाइन चाहिँ उनले तिर्नु पर्थ्यो कि, अथवा राजाले उनलाई चाहिँ स्याबास भनिदिनु पर्थ्यो कि, अथवा जनताले दुर्गा प्रसाईलाई स्याबास गुड तिमी नै हो सर्वस्व भनिदिनु पर्थ्यो कि, के हो?
अब उहाँ अहिले दुर्गा प्रसादजी र अहिलेको नेताहरूमा के फरक भयो त? सबै क्रेडिट आफू मात्रै लिनु खोज्ने, मैले गरेको हो, मै हो, मै हो सर्वे सर्वा भन्ने त अहिलेको नेता र दुर्गाजीमा फरक भयो त?
भएन।
त्यसैले गर्दा नि आफ्नो अलिकति व्यक्त जुन वक्तव्य दिँदा चाहिँ अलिकति विचार गरेर बोल्न पाइ भने जे पनि बोलिदिनु भएन, अर्कालाई खलासीको दर्जा दिनु भएन। त्यहाँ आन्दोलन गर्ने नि खलासी मात्र होइन, ड्राइभर पनि गएका छन्, अफिसर पनि गएका छन् र बढार्ने मान्छे पनि गएका छन्। तर त्यस्ता तुच्छ शब्द बोल्ने अधिकार चाहिँ कसैलाई पनि छैन। र देशको मायाले गर्दा सब जनसागर उर्लेको, उहाँको नेतृत्वमा कोही पनि साथ लिनलाई दुर्गाजी हाई हाई भन्न पनि गएन, ज्ञानेन्द्रजी हाई हाई गर्न पनि कोही गएन। देशको माया गरेर जनताहरू जानुभयो।
अब दुर्गा प्रसाईले भनेका छन् अब म यिनीहरूसँग मिलेर चाहिँ म अगाडि बढ्नेवाला छैन, आन्दोलन गर्नेवाला पनि छैन, राजासँग नै मिलेर म आन्दोलन गर्छु, राजासँग नै सम्बन्ध मेरो रहन्छ, अरूसँग रहँदैन, राजा म एक्लै फर्काउँछु भन्ने जस्तो अभिव्यक्तिहरू दिइरहेका छन्, सम्भव छ त्यो?
एक्लै एउटै हातले ताली बज्ने भयो नि, दुईटा हातको आवश्यक पर्दैन थियो। नेपाली जनताले साथ दिने हो, उहाँले आह्वान गरेर उहाँले पैसामा किनेर लगेर 200-400 जना लिएर आएर मात्रै राजतन्त्र आउँछ भन्ने सोच्नु चाहिँ त्यो गलतफहमी हो उहाँको।
दुर्गा प्रसाईको योभन्दा अगाडिको अभिव्यक्ति सुन्नु भएको थियो कि थिएन? राजालाई चाहिँ हातमा समातेर राजदरबार छिराउँछु, कसले मलाई रोक्छ ल रोकोस् त भन्ने जस्तो अभिव्यक्तिहरू दिएका थिए।
त्यस्ता घमण्ड चाहिँ कसैले पनि नगर्दा हुन्छ। बढ्दो पैसाको तुजुक जोसँग पनि छ, त्यस्ता अभिव्यक्ति दिने। हात समातेर त 200 रुपियाँको टिकट काट्यो भने त हात समातेर नारायणले छिर्न पाइहाल्यो नि। 100 रुपियाँ छ टिकट, दुईजनाको 200 काट्यो भने त छिर्न पाइन्छ। तर हामीले त विकल्प राजा खोज्या हो नि त। यी नेताहरूले हामीलाई ज्यादती गरेर हामीलाई नराम्रो भएर देशै रहन्छ कि रहँदैन भने पो हामीले विकल्प त राजा ल्याउन खोजेको। हामीले दुर्गाजीलाई साथ लिएर दुर्गाजी तपाईँले राजा ल्याइदिनुहोस् भनेर भन्न गएको होइन। यो उहाँले चाहिँ एकदम उहाँको गलतफहमी हो। उहाँले चाहिँ मेरो कारणले गर्दा राजा आउनु लाग्यो भनेर क्रेडिट लिनलाई चाहिँ यस्तो गरेको जस्तो लाग्यो। यो गर्नु गलत हो, समन्वय गरेर हिँड्नुपर्छ यदि तपाईँ देशको माया गर्नुहुन्छ भनेदेखि।
दुर्गा प्रसाईले अर्को के पनि भनेका छन् भने राप्रपासँग 10 करोड तिमीहरू निकाल, 10 करोड म निकाल्छु अनि त्यसपछि मात्र सडकमा आउँछु भनेर भनेका छन्। यो
पैसाले के मान्छे किनेर लिएर आएर सडकमा गर्ने कि खसी बोका किनेर दौडाउने? पैसाकोमा होइन, देश बचाउनेतिर लाग्नुहोस्। मेरो कुरा मान्नुहुन्छ भने तपाईँ म देश बचाउँछु, देश बचाउनु पर्छ। यी नेताहरूले देशलाई बेच्न आँटे, कङ्गाल बनाए, हाम्रा छोराछोरी विदेशमा दलाल के अरे गुलामी बन्न गए भनेर देशको माया गर्नुहुन्छ भने आह्वान गरौँ भने सबै आउँछन्। करोडबाट पैसामा बिकाउनु हो भने कोही तपाईँलाई साथ दिनेवाला छैन। 2-4 हजार ल्याउनु होला पैसामा, किन सबै नेपाली बिक्नेवाला छन् र हामी त देशको माया भएको व्यक्ति हो, हामी पैसामा बिकेर आन्दोलनमा गएको पक्कै होइन, त्यो पनि स्वागत गर्न राजालाई गएको हो।
अब भनिसके पछाडि जनताहरूलाई पनि एउटा के आह्वान गरौँ भने हामीले यही भिडियो मार्फत अब यो नेतृत्व गर्ने व्यक्तिहरूको पछाडि नलागौँ, होइन होइन?
हजुर, नेतृत्व कस्तो मान्छेले गरेको छ त्यो बुझ्न जरुरी भयो, किनभने देशको माया हुने मान्छेले नेतृत्व गरेकोमा हामी लाग्नुपर्ने रहेछ। किनभने मै हो सर्वेसर्वा, मै हो प्रधानमन्त्री, भोलि राजा आएदेखि प्रधानमन्त्री म बन्न पाउँछु कि पाउँदिनँ, मैले क्रेडिट पाउँछु कि पाउँदिनँ, स्याबास तिमीले राम्रो काम गरेछौ भने स्याबास लिनेलाई काम गर्ने होइन, देशको माया गर्नलाई स्याबास लिने होइन, गाली नै खान सक्नुपर्छ, ताली नै खान सक्नुपर्छ। यदि देशको माया छ भनेदेखि स्याबासी लिनलाई मात्र माया गर्ने होइन, त्यो त देखौटी माया भयो। त्यसैले गर्दा म त यस्तोमा भन्ने छैन, एकदम नै छैन।
तर दुर्गा प्रसाईबाट सम्भव छैन। अब भनिसके पछाडि हामीले 25 गतिको एउटा जुन माहौल हेऱ्यौँ, त्यहाँ माहौल त निकै चर्कियो, होइन?
हजुर, एकदम चर्क्यो। हजुर,
अब आउनेवाला फेरि आन्दोलन हुने होला, कहिले कहिले तोक्छन्? अब त्यसमा कस्तो खालको हामीले जनताको कस्तो खालको रूप देख्नेछौँ?
अब जनताहरूको मनमा के पर्यो भने एहे यस्तो पो हुँदो रहेछ त भन्ने कुरा मनमा अहिले मान्छेहरू निराश भए। जुन लहर 25 गतेको थियो, मान्छेहरू एकदम नै आक्रोशित भइसकेका थिए, ओहो हामीले राजा ल्याउनुपर्छ है, यी छोटे राजाहरूभन्दा 600-700 जना छोटे राजाभन्दा बरु एउटै राजा ठिक छ है, विकल्प खोजिरहेको थियौँ हामीले। अब हामी पनि अलिकति विचार गरेर मात्र आन्दोलनमा जाने जस्तो मैले चाहिँ देखेँ, किनभने यहाँ त क्रेडिट लिने होडबाजी चल्यो।
केही नेताहरू, केही पार्टीका नेताहरूले भनेका छन् राजालाई अब नजरबन्दमा राख्ने, अर्थात् कसैले भनेका छन् राजालाई जेलैसम्म हाल्ने जस्तो चुनौतीहरू दिइरहेका छन्।
राजाले ज्यान मारेको छ र जेल हाल्नलाई, ज्यान मारेरहरूलाई हालौँ न जेल, भ्रष्टाचार गर्नेलाई जेल हालौँ, नेपालीको छोराछोरी बेच्नेलाई जेल हालौँ, खोला नाला बेच्नेलाई जेल हालौँ, जेल हाल्नु पर्नेलाई जेल हाल्न सक्ने हिम्मत छैन। राजालाई जेल हालेर के गर्छ? राजा जेलमा बसेर जस्तै छ नि, एक शब्द बोलेको छैन, केही गरेको छैन आजसम्म। राजा त जेलमा बस्या भन्दा पनि सरल तरिकाले बसिरहेछन् नि। राजालाई जेल हालेर उपलब्धि हुनेवाला केही छैन। नजरबन्द कसले कसलाई गर्छ त्यो त समयले बताउँदैछ। यस्तै यस्तै अभिव्यक्ति, यस्तै व्यक्तित्वले यो यस्ता अपाच्य शब्दले गर्दा नि मनोबल गिर्दैछ नेपाली जनताले। त्यही भएर तपाईँहरूसँग रुष्ट छन्। तपाईँहरू सुध्रिनु पर्ने ठाउँ झन् विपरीत बुद्धि हुँदैछ, विपरीत कार्य के अरे विनाश कार्य विपरीत बुद्धि रे, विनाश हुने बेला विपरीत बुद्धि लाग्छ रे, त्यही भयो उहाँहरूलाई।
अघि तपाईँले भन्नुभयो अब यिनीहरू सच्चिनलाई चाहिँ अब जनताहरूले आह्वान गरेका छन्, तर अब यिनीहरू सच्चिनेवाला छैनन्, टाइम पनि धेरै छैनन् भनेर भन्दै गर्दा एकैछिन भन्दै गर्दा हिजो के अरे प्रचण्ड र गगनको एउटा वक्तव्य पनि हामीले सुन्यौँ, जनता अब जागिसके है, न सपोर्ट छ उनीहरूको न विरोध छ, त्यो टाइपले अभिव्यक्ति दिइरहेका छन्।
हजुर, तर मलाई हिजो चाहिँ एउटा हजुर सुन्यौँ। हजुर हजुर हजुर,
भनिसके पछाडि अब यिनीहरूको मनमा पनि ढ्याङ्ग्रो बजिसकेको हो।
होइन उहाँहरू जानिसक्नु भएको किनभने जनताभन्दा ठुलो कोही पनि छैन। नेतालाई चुनेर त हामीले पठाएको नि। 63 64को 62 63को आन्दोलनमा उहाँहरूका परिवार आएर आन्दोलन गरे होइन नि। हामी गरिब नेपाली जनताका छोराछोरीले आन्दोलन गरेर रगतको खोला बगाएर लोकतन्त्र र गणतन्त्र लिएर आएको हो नि त। उहाँहरूको त बच्चा बच्चीले के हुन्छ भनेर सेक्योर गरेर विदेशमा थन्काइसक्नु भएको छ। मर्ने रगतको खोला बगाउने हामी नेपाली हो। हामीले गर्दा उहाँहरू अहिले त्यो गरेर उहाँहरू कामिसक्नु भएको छ। ज्वरो आएर उहाँहरूले कतिवटा सिटामोल खाएर त अस्ति 25 गते सुतिसक्नु भएको थियो। कतिजनाले त काठमाडौँ छोडेर बाहिर गइसक्नु भएको थियो। किनभने यहाँ हामीलाई घर घरबाट थुतेर नेताहरूलाई सडकमा ल्याउँछन् कि भन्ने डर भइसकेको थियो। त्यही डर छ भनेदेखि सम्हालिनुहोस्। तर मलाई हिजो एउटा चाहिँ कुरा चाहिँ प्रधानमन्त्रीजीको चाहिँ एकदम राम्रो लाग्यो। उहाँले कुलमानजीको जुन कुरा थियो कुरालाई चाहिँ अहिले उहाँले चाहिँ पोजिटिभ लिएको देखेर सुध्रिन चाहिँ अलिकति खोज्नु भएछ भन्ने चाहिँ त्यो चाहिँ मैले फिल गरेँ है। किनभने कुलमानलाई छोयो भने नि, कुलमानले छोयो भने बत्ती बल्छ, कुलमानलाई छोयो भने आगो बल्छ। उहाँले आगोलाई बाट चाहिँ अलिकति पन्छिनु भएछ।
अब सेनाले पनि एउटा वक्तव्य दिएको छ, सेना भने राष्ट्रको हो, कुनै सरकारको होइन भन्ने जस्तो अभिव्यक्ति दिइरहेको छ।
एकदम नै राइट राइट हजुर।
अब साँच्चीकै अब सेनाले पनि जनतालाई साथ दिन खोजेको हो।
सेना भनेको हामी जनता नै होइन र, हाम्रै जनताको छोराछोरी त हो। भनेपछि सेना प्रहरी जोसुकै होस् उहाँहरू पनि नेपाली जनता हो, उहाँहरूको पनि छोराछोरी छन्। उहाँहरूलाई पनि नेपाल बच्यो भने हामी सेक्योर हुन्छौँ है भन्ने कुरा उहाँहरूलाई पनि लाग्छ। उहाँहरूको नेपाली रगतै बगेको छ नि जिउमा। यो त नेतृत्वले गर्न नदिएर मात्रै हो, राष्ट्र सेवक हो, यो नेताहरूको सेवक होइन उहाँहरू। उहाँहरूले पनि साथ सपोर्ट चाहिँ नेपाली जनतालाई नै दिनुहुन्छ।
अब ढुक्क छ, अब सेना प्रहरीले पनि अब साथ दिन्छ जनतालाई। अब यी पार्टीका नेताहरू भने
त्यो त उहाँहरूले नसोचे हुन्छ, मसँग आर्मी शासन छ, मसँग पुलिस छ भनेर नसोच्दा हुन्छ। पुलिस पनि राष्ट्र सेवक हो, आर्मी पनि राष्ट्र सेवक हो, सशस्त्र पनि राष्ट्र सेवक हो। नेपाली जनतासँग साथ दिने उहाँहरूको हो, नेतालाई साथ दिने होइन, सुरक्षा दिने हो। उहाँहरूले नेपाली जनताको सुरक्षा दिनलाई बस्नुभएको हो, नेपाली जनतालाई सुरक्षा दिनुहुन्छ र नेपाली जनतासँग हातमा हात मिलाएर अगाडि बढ्नुहुन्छ उहाँहरू।
अब जनताले राजा त ल्याउन खोजिरहेका छन्, राजा सँगसँगै कस्तो खालको परिवर्तन चाहेका छन् जनताले, के लाग्छ तपाईँलाई?
हजुर, परिवर्तन त हेर्नु, खाए खा नखाए घिच जस्तो भयो। हामीले राजतन्त्र हामी नै फालेका हौँ, हामी नै 62 63मा रगतको खोला बगाएर ज्ञानी यस्तो फलानु यस्तो मुर्दाबादको सँगै हामी नै लगाएर फालेको मान्छे हो। किनभने हामी बोल्न अधिकार छैन, बोल्न निष्पक्ष तरिकाले हिँड्नलाई हरेक कुरा गर्नलाई हामीलाई निरङ्कुश थियो। तर आज आएर यही निरङ्कुश फेरि यो सरकारले दियो र हामीले विकल्प खोजेको हो नि त। राजा विकल्पको रूपमा राजा ल्याउन खोजेको, राजा पनि अब त सुध्रिसक्यो होला नि जस्तो पनि फिल भयो। किनभने ए जनताले चाह्यो भने त मलाई त राजगद्दीबाट तुरुन्तै झिकेर सडकमा ल्याउँदा रहेछन् भन्ने कुरा त उहाँहरूले बुझिसक्नु भएको छ। त्यसैले गर्दा एउटा राजाले खाओस् यी छोटे राजाहरूले भन्ने सबै नेपाली जनताले यो फिल गर्न थालेका हुन्।
एउटा तपाईँको हामीले टिकटक पनि हेरेका थियौँ र तपाईँले एउटा अलिकति आक्रोश हुँदै एउटा अभिव्यक्ति पनि दिनुभएको थियो। केही व्यक्तिहरूले भनेका थिए 300 जना मान्छे लिएर एयरपोर्टमा जुत्ताको माला लगाउँछु भन्ने जस्तो अभिव्यक्तिको तपाईँले रिप्लाई दिनुभएको थियो, के थियो खास?
हजुर, त्यस्तो अभिव्यक्ति दिनलाई पाउँछ, बोल्ने अधिकार छ। त्यस्तो अभिव्यक्ति दिनलाई चाहिँ यहाँ जेलको सजाय हुँदैन। एउटा राम्रो काम गरे कि एउटा समाजसेवी सामाजिक अभियन्तालाई लगेर 18 दिन थुनिन्छ। एउटा 300 जना लिएर आएर एक दुई चर्कन हानेर जुत्ताको माला त कसले कसलाई लाउँछ हेर्न बाँकी नै छैन। समय आउँदैछ, समय बलवान छ, समयभन्दा ठुलो कोही पनि छैन। त्यसैले गर्दा नि उहाँले जुत्ताको माला लाउने उहाँलाई लाइन्छ कि उहाँले चाहिँ लाउनुहुन्छ हेर्न। उहाँ त भाइरल हुन आउनु भयो नि, दुई चारवटा स्याम्पाती बोक्न आउनु भयो। यस्तो भन्यो भने मेरो भिडियो सबैले हेरिदिन्छन्, म हाई हाई हुन्छु, म अलिकति फेरि हाई स्ट्यान्डर्डमा पुग्छु, हाई लेभलमा पुग्छु भन्ने सोचेर उहाँ नि जुत्ता सहर तल गिर्नु भएको छ। उहाँलाई जुत्ताभन्दा पनि तलको दर्जामा हेरिन्छ।
होइन, यी मान्छेहरू किन यस्तो खालको अभिव्यक्तिहरू दिइरहेका छन्? कसैले भन्छन् भाइरल हुनलाई नै हो त, कसैले भन्छन् फेरि के अरे एउटा ज्ञानेन्द्र शाहले आफ्नो छोरालाई त सुधार्न सकिरहेको छैन, देश कसरी सुधार्ला भन्ने जस्ताहरू पनि कुरा उठिरहेको छ।
आफू भाइरल हुनलाई एकदमै भाइरल होइन, छोरा सुधार्ने र बाउआमा नि
होइन, साँच्चीकै भारत सरकार बिग्रेकै हुन् र के लाग्छ तपाईँलाई?
मैले त बिग्रेको देख्दिनँ। किन हाम्रो छोराछोरीले नाचेर हिँड्दैनन्, गाएर हिँड्दैनन्, घुमेर हिँड्दैनन्, राजाको भएर, किनभने पोइन्ट भएर मात्रै हो। यस्तो त्यतिको पारसले गर्ने जस्तो त अरूले पनि गरिरहेछन् नि। यहाँ छोटे राजनहरूले हाम्रा सुन तस्कर गरेर ल्याएका छन् त छोटे राजनका छोराछोरीले।
खै त उनीहरूलाई चाहिँ समाएको त, उनीहरूलाई चाहिँ समाउन नपर्ने। एउटा पारसले गरेको त्यो क्रियाकलापलाई चाहिँ सबैले नजर, त्यो पनि 4 वर्ष अगाडिको भिडियो लिएर आएर अहिले भाइरल बनाइरहेछन् पारसको। अचम्म उदेक लाग्छ क्या, आफ्नो छोराछोरी चाहिँ बचाउ अभियानमा लाग्ने अनि अर्का जनताको छोराछोरीलाई ल्याएर यहाँ मुक्तासन बनाइदिन्छन्।
अब म्याम के छ त, अब राजा साँच्चीकै आउनलाई 80 कट्ने अथवा 82 कुर्नुपर्ने के छ?
राजा आउने नआउने भने अझ पनि सुध्रिने मौका छ नेताहरूलाई। म त अझै पनि भन्छु सुध्रिनु पर्छ।
सुध्रिन्छ जस्तो लाग्छ तपाईँ?
जसरी प्रधानमन्त्रीजीले हिजो जुन निर्णय गर्नुभयो त्यस्तै निर्णय गरौँ न, र हामीलाई देश बचाउनु पर्यो हो,
हामीलाई बोलेर होइन क्या, हामीलाई काम गरेर चाहियो।
काम गरेर हामीलाई काम चाहियो। मैले यही भन्न, हामीलाई राजा देशमा काम गर्ने जोसुकै होस्, हामीलाई राजा त्यही हो हाम्रो लागि। देशलाई उन्नति प्रगति र देश बचाइराख्ने मान्छे हो हाम्रो लागि, त्यही राजा हो। हामीलाई ज्ञानेन्द्रै चाहिएको होइन है,
यदि यिनीहरू सचिन्छन् भने कहाँ कहाँ पैसा राखेका छन् त्यो ल्याउनु पर्यो।
त्यो ल्याउनु पर्यो।
लौ मैले गल्ती गरेँ, मैले यसरी जनताले तब मात्र माफी दिनेवाला छन्, नत्र जनता त्यत्तिकै चुप लाएर बस्नेवाला छैनन्।
एकदम नै राइट छ, किनभने एक्सक्युज गर्नलाई लाज मान्नु पर्दैन। गल्ती गरेपछि गल्ती स्वीकार्नेलाई महान व्यक्ति भन्छु म त। गल्ती स्वीकारेर उहाँहरू आउनुहुन्छ र सच्चिनुहुन्छ र देश ए हाम्रै देश भयो भनेर उहाँहरू लागि पर्नुहुन्छ भने अझ पनि उहाँलाई जनताले साथ दिन्छ। किनभने लोकतन्त्र र गणतन्त्र लिएर आउने मान्छे हामी नै हो, हामीले नै साथ दिन्छौँ। तर विकल्प मात्र हामीले राजा खोजेको। हामीलाई त अझ म त भन्छु निष्पक्ष रूपमा भन्यो भने बालेनजीलाई बनाउनु क्या, निष्पक्ष अहिलेसम्मको।
अब जस्तै हिजो कि अस्ति सामाजिक सञ्जालमा हामीले देखेको कुरा, रवि लामिछानेले पनि एउटा मौन बसेको अवस्था देख्यौँ हामीले, एउटा राजा नै चाहेका हुन् कि उनले भन्ने एउटा हामीले हाम्रो बुझाइ।
हजुर
तपाईँलाई चाहिँ के लाग्छ, साँच्चीकै रविले पनि राजा चाहेका हुन् त?
होइन, विकल्प सबैले खोजेका छन्। किनभने यी ठुला नेता भनाउँदाहरू ठुला त होइनन्, यी हामीले बनाएर ठुला बनेका हुन्। हामीले चाह्यो भने यिनीहरूलाई सडकमा ल्याउन नि सक्छौँ। अहिले जति ठुलो बनी भए पनि हाम्रो कारणले, नेपाली जनताको कारणले हामी यहाँ पुग्यो भने उहाँहरूलाई सोच छैन क्या। उहाँहरू हामी यत्तिकै चढेर यहाँ पुग्यो भन्नुपर्छ। जनताले चाह्यो भने उहाँहरूलाई सडकमा ल्याउन नि सक्छन्, किनभने जनताले चाहेर नै राजालाई सडकमा लिएर आएको होइन र। भनेपछि राजाले ल्याउन सक्नेले यी नेताहरूलाई ल्याउन सक्दैनन्। त्यसैले गर्दा नै अब मौन बस्नुको कारण पनि बोल्ने समय नआएर मौन बसेका हुन् रविजी। र रविजीले नि कता कता हिजो मुख खोलेको अनुसार मलाई जुन पूर्णलाई भनेर खाल्डो खनेको थियो, म जत्रो नखनेर सबै नेता अट्ने खाल्डो खनेछन्, म मात्र होइन सबै नेता नै त्यो खाल्डोमा जाकिँदैछन् भनेर उहाँले अभिव्यक्ति दिँदा चाहिँ कता कता उहाँले नै राजाको महसुस गरे जस्तो लाग्छ। यी छोटे राजाहरूभन्दा बरु यही राजा नै ठिक छ भन्ने उहाँले महसुस गरे जस्तो लाग्छ।
बुझिसक्नु भयो। अब भनिसके पछाडि अब जनता चुप लगाएर बस्नेवाला छैनन्, सच्चिने भए 81 भित्रै सचेर देखाऊ, 82 चाहिँ जनताले कुर्नेवाला छैनन्।
छैन, अझ मौका छ सचिन। अब कुनै, किनभने नेपाली जनताले जति झुकिन्थे अब झुकिसके, अब झुकिनेवाला छैनन्, सबैले बुझिसके। अब हामी नै रहेछौँ सर्वेसर्वा, हामीले चाह्यौँ भने जे पनि हुन्छ भन्ने उदाहरण त हामीले बङ्गलादेशबाट यिनीहरूले कति नसचेका, बङ्गलादेशमा त्यत्रो भएर राष्ट्रपति कसरी रातारात भाग्नु पर्यो, यिनीहरूको त्यो बुद्धिमा घाम कहिले लाग्छ?
लाग्दैन, लाग्दैन।
लाग्नै पर्छ। यदि लागेन भनेदेखि यिनीहरूको पनि
दशकौँ बितिसक्यो, खोइ जनताले सच्याउ है, सच्याउ सच्याउ
नै जनता यसरी आक्रोशित भएको थिएन। 25 गतेबाट त अब जनता अनुरोध त गरेका थिए, ठाउँ ठाउँबाट मानेका थिएनन्।
होइन, सच्चिनलाई अनुरोध गरेका थिए तर मानेनन्।
अब यिनीहरूले हेला गरेका थिए, अब हेलाको फेला पर्ने भयो।
84को चुनाव हुँदैन भनेर भन्छन्, के लाग्छ यहाँलाई?
अब राजतन्त्र आयो भने त 84को चुनाव हुन्छ हुँदैन त्यो त अब पछिको कुरा होला।
अब भनिसके पछाडि जनताले त के भनेका छन् भने अब राजदरबार अब खाली गर, अब हाम्रो राजा आउँदैछन्।
राजदरबार त यसै खाली छ नि, अहिले त सङ्ग्रहालय नै बनाएको छ।
होइन, सङ्ग्रहालय छ नि त अहिले सङ्ग्रहालय छ, अब त्यसलाई अथवा अर्को ठाउँमा राजदरबार बनाउनु पर्ने हो कि त्यसैलाई व्यवस्था गर्नुपर्ने हो कि?
हजुर, अब राजा ल्याउने र नल्याउने नेताहरू सच्चे भने राजाको आवश्यकता चाहिँ म चाहिँ देख्दिनँ है। यदि सच्चे भने होइन भने यी छोटा राजाहरूलाई लगेर राखिन्छ, जुन राजा चाहिँ त्यही लिएर आएर गद्दीमा राखिन्छ।
म्याम, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्।